उहाँहरूले के भन्नुभयो भने महानगरपालिकालाई जानुहोस् न, निकाय त अनुगमन गर्ने निकाय त महानगरपालिका हो, तपाईँ हामीसँग आएर यहाँ चर्काचर्की किन गर्नुहुन्छ, हामीसँग झगडा गरेर यस्तो किन गर्नुहुन्छ, पत्रकार किन बोकेर आउनुहुन्छ भनिसके पश्चात हामीलाई एउटा प्रिन्सिपलले होइन 7-8वटा प्रिन्सिपलले त्यसरी भनिसके पश्चात हामीले त्यतिखेर महानगरपालिकाको मेयर बालेन शाहलाई त भेट्न सकेनौँ।
अगर मेयरलाई नै भेट्नुपर्ने कारण किन? यदि तपाईँहरूको विद्यार्थीलाई ठगेको छ भने तपाईँहरू पहिला पनि कलेजमा गएर पैसा फिर्ता गराउने काम गर्दै हुनुहुन्थ्यो होइन?
हजुर
त्यतिखेर गएर तपाईँहरू अलि अराजक भएर आक्रोशित भएर त्यो भिडियोहरूमा कमेन्ट आइरहेको छ होइन?
हो, यस्तो छ, कति कुराहरूमा कति विद्यालयहरूमा हामीलाई छिर्नै पनि दिइएन।
त्यसलाई कसरी लिनुभयो?
हामीले यो कुरा कसैलाई पनि आज भनिएका छैनौँ। एनुअल फीको नाममा चरम व्यथिति किन त, दोहोरो भर्नाको नाममा चरम व्यथिति किन त? यो अन्त्य भयो भने हामीले फोटो खिच्नका लागि, सेल्फी खिच्नका लागि बालेन शाहसँग भेट्न अथवा कसैसँग पनि हाम्रो त्यो रहर छैन।
तपाईँकै साथीले त्यहाँ भन्नुभयो किन हामी महानगरलाई के अरे मेयरले भेट्न सक्दैनौँ र कार्यकर्ताहरू मासु भातमा बिक्यो भन्छन्, पेट्रोलमा बिक्यो भन्छन् जनताहरू।
त्यही हो। अब यस्तो छ, यो विषयमा यस्तो छ, हेर्नुहोस्। अब यो तपाईँको चाहिँ पैसामा बिक्यो भन्ने, त्यसपछि गएर पेट्रोलमा बिक्यो भन्ने, मासु भातमा बिक्यो भन्ने कुराहरूलाई चाहिँ अब यस्तो छ।
मासु भात कतिको सही हो?
अब कुनै चुनावी अभियानमा कसैले खसी काट्यो होला, खसी काट्दै गर्दा अभियानमा हिँड्दै गर्दा त्यहाँ सामूहिकतामा पब्लिकसँगै कार्यकर्ता बसेर मासु भात खायो होला। त्यो विषयलाई के हो तपाईँहरूले त्यो सोध्नु पनि सक्नुहुन्छ, किनभने पब्लिक चुनावमा चाहिँ खसी काटेर खाँदै देखाएको छौँ भन्नु सक्नु होला। त्यो विषयलाई एउटा एक छाक मासु भात अब खानको लागि कार्यकर्ता भएर हिँडिसकेपछि चुनावी अभियानमा हिँड्दै गर्दा चुनावको अभियानभन्दा बाहेक चुनावमा कस्तो भने मलाई नेपाली कङ्ग्रेस मनपर्छ त म नेपाली कङ्ग्रेसलाई भोट मागेर हिँड्न पाउँदिनँ सर। त्यसै त्यो आफ्नो राइट्सको कुरा हो नि त। जस्तो त्यो अभियानमा हिँड्दै गर्दाखेरि कुनै ठाउँमा चाहिँ खसी मासुको भात पाक्यो होला, त्यति नै खाइयो होला, त्योभन्दा बाहेक बिक्ने किन्ने भन्ने कुरा त तपाईँको चाहिँ कार्यकर्ताको नै आफ्नै मोटो होला। तपाईँको जागिर लाउने बरु यस्ता कुराहरूमा के भन्नु सक्नुहुन्छ भने जागिरका लागि हिँड्यौ कि भन्ने कुराहरू हुनसक्छ होइन, मासु भातकै लागि भनेर त्यस्तरी मान्छे हिँड्दैन। फेरि शिक्षा प्रमुख भाटामा बसेर डाइलेक्ट गर्दा किन डाइलेक्ट गरेको त? डाइलेक्ट गर्दै गर्दा रिकग्नाइज भयो, त्यही बिचमा एकजना व्यक्तिले के भनिदिनु भयो भने नेपाल विद्यार्थी सङ्घलाई हामी रिकग्नाइज गर्दैनौँ भनेका कारणले हामीभित्र गएका केही साथीहरूले थोर बहुत अलिकति कुरा नेपाल विद्यार्थी सङ्घलाई रिकग्नाइज गर्दैनस् भन्ने कुरा चाहिँ किन गर्नुभयो तपाईँले? हामीसँगै वार्ता बसिरहनु भएको छ। लाखौँ विद्यार्थीहरू, लाखौँ अभिभावकहरू प्रभावित हुने विषयमा हाम्रो कुरा चाहिँ मेयर बालेन शाहले सुन्न नहुने किन त भन्न मात्रै खोजेको हो।
हो
राम्रो कुरा सबैले सुन्नुपर्छ भनेको मात्रै हो।
तर तपाईँहरू मेरो शिक्षा मेरो प्रश्न भन्दै गर्दाखेरि बालेन शाह आउनुभन्दा पहिला किन गर्नु भएन?
हजुर,
अथवा अहिले तपाईँहरूकै मन्त्री हुनुहुन्छ एकजना होइन?
अब यस्तो छ है, यो विषयमा जस्तो नेपाल विद्यार्थी सङ्घले हिजोका दिनदेखि गाडीको भाडाका, हजुर
त्यो दिन जुन छ नि तपाईँहरू अलि यस्तो रूपमा यस्तो तरिकाले उत्रिनु भयो कि हुन्छ नि, अब त्यो फाइटी पर्ने किसिमको चर्काचर्की तपाईँहरू अलिक पार्टीको धङधङी बोकेर गयो भन्छन् क्या।
हजुर, होइन सरी सर, हाम्रो यस्तो छ, तपाईँको त्यहाँ यस्तो छ, त्यस्तो पार्टीको
उहाँकै एकजना सदस्यले भन्नुभयो नि त हामी संस्थालाई रिकगनाइज गर्दैनौँ।
मैले हजुरलाई भन्दैछु, पार्टीका नेता सँग जाने भएको भए मैले हजुरलाई अघि पनि भने, हजुरले मेरो कुरा सुन्दै सुन्नु भएन।
हजुरहरू आफ्नै मन्त्री हुनुहुन्छ, शिक्षा मन्त्रालय मन्त्री शिक्षा मन्त्री किन जानु भएन सिंहदरबार?
शिक्षा मन्त्रालय सुन्नुहोस् न, होइन यो विषयमा, यो अनिवार्य तथा निःशुल्क शिक्षा ऐनको विषयमा हामी चाहिँ काठमाडौँ महानगरपालिका मात्रै फलोअप गरेको चाहिँ हामीले हो, अरू साथीहरूले अरू ठाउँमा काम पनि गरिरहनु भएको छ।
तर तपाईँहरूको मन्त्री हुँदाहुँदै शिक्षा मन्त्री किन जानु भएन?
अब यस्तो छ, अब शिक्षा मन्त्री त सरी, शिक्षा मन्त्री त अहिले नेकपा एमालेबाट हुनुहुन्छ होइन, तर त्यसको अर्थ तर हाम्रो जोइन्ट गभर्मेन्ट छ। तपाईँहरूले भनेको केही कुराहरू हो, काकाको उमेरसँग, कपाल फुलेको उमेरसँग, कपाल भर्खर जुङ्गाको रेखी आएका उमेर बस्दै गर्दा थोर बहुत त्यस्तो नराम्रो अपशब्द पनि छैनन्, त्यस्तो नराम्रो कुरा पनि छैन। टेबल ठोकेको भन्ने कुरा छ, टेबल ठोकेको पनि होइन, तर के हो भने कुर्सीबाट उभिएको हुनसक्छ है। त्यो तपाईँहरूले होइन यस्तो छ, यस्तो ठिक छ।
अलि अराजक भयो, तपाईँहरू तिनजना अब सभ्य भएन होइन, सबै पालै पालै बोल्नु भएन,
त यहाँ धेरै कुराहरू यस्तै आयो, तपाईँहरूको राम्रो हो अभियान, राम्रो हो।
तपाईँहरू अलि अराजक भए त्यो महसुस गर्नुहुन्छ कि नै, पश्चाताप गर्नुहुन्छ कि नै?
अब यस्तो छ हेर्नुहोस् है, अब हामी चारजना थियौँ, तपाईँलाई म एउटा कुरा भनिदिन्छु, लगभग लगभग हामीले 1.5 घन्टादेखि 2 घन्टा बसे पश्चात, तपाईँ पनि त्यहाँ हुनुहुन्थ्यो होला, हामी 1.5 घन्टादेखि 2 घन्टा बस्दै गर्दा एउटा विद्यार्थी सङ्गठनको नेता अथवा एउटा सामान्य विद्यार्थी पञ्चायतकालमा कालकोठरी, पञ्चायतकालको कालकोठरीमा राजासँग नडराएको नेपाल विद्यार्थी सङ्घ, एउटा कुरा सम्झिनु होला, 2046 सालको आन्दोलनमा सबभन्दा अग्र भूमिका खेलेको नेपाल विद्यार्थी सङ्घ 62-63 सालमा अग्र भूमिकामा आफ्नो आन्दोलन सडकबाट उचालेको नेपाल विद्यार्थी सङ्घ र अहिले हामीले शैक्षिक आन्दोलनमा केन्द्रीकृत हुँदै गर्दा ठुलो आन्दोलन गर्नु हुँदैन, राके जुलुस बाल्नु हुँदैन, शैक्षिक संस्थामा चाहिँ तालाबन्दी गर्नुहुन्न भनेर नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्ष दुजाङ शेर्पाले शिक्षा मन्त्रीसँग बसेर गरेका कोटहरू देख्नु भएन। हामी जाई लाग्न जाने अथवा हामीमाथि कोही रिसाउँछ त्यो स्वाभाविक हो, तर हामी कोहीसँग पनि रिसाएका छैनौँ।
तर जसरी तपाईँहरू होइन कलेजमा गएर प्रिन्सिपललाई हुन्छ नि अब कुनै बेला अब जसरी थर्काएको, जसरी कति सजिलो हुँदो रहेछ महानगरकोमा गएर एउटा अधिकारीलाई, एउटा हुन्छ नि शिक्षा प्रमुख अधिकारीलाई थर्काउन कतिको सजिलो।
अब यस्तो छ सर, तपाईँलाई म ठ्याक्कै भनिहालेँ, थर्काएको छैन के
तपाईँ पनि एउटा पार्टी कार्यकर्ता हुनुहुन्छ होइन, अब तपाईँको विचारमा चाहिँ स्वयं प्रधानमन्त्रीले नै खुट्टा तानेको मेयर बालेन शाहलाई होइन जनताहरूले भन्छ।
हो हजुर हो हजुर
तपाईँले पार्टी सभापतिको कुरा गर्नुभयो, उहाँ 5 चोटि प्रधानमन्त्री, देशको प्रधानमन्त्री बनिसक्नुभयो, अझ 2 चोटि बन्नमा उहाँको लालायित हुनुहुन्छ होइन।
हजुर। अब यस्तो छ यो विषयमा,
अब त जनताहरूले विकासको अनुभूति गर्न पाएनन्, तपाईँहरूले कतिको विकासको अनुभूति गर्न पाउनु के हो? कहिलेसम्म उहाँले प्रधानमन्त्री बनाउनु?
अब यस्तो छ क्या सर, यो तपाईँको यो विषयमा के हो भने विकास भनेको एकैचोटि हुने कुरा होइन, यो समय अनुसार जस्तो नेपालमा पञ्चायत काल जन्मिँदैन थियो भने बीपी कोइरालाको सुशासन
ल भन्नुहोस् न, तपाईँहरू कहिलेसम्म अझै बनाउनुहुन्छ शेरबहादुरले प्रधानमन्त्री?
यस्तो छ तपाईँको यो म संसद होइन नि सर, तपाईँहरू चर्काचर्की गऱ्यो भने टेबल ठोक्यो भन्नुहुन्छ। वैशाख 6 गतेदेखि वैशाख, जेठ, असार, साउन, भदौ 5-5 महिना सर, 5-5 महिनासम्म कुनै कुरामा पनि सम्बोधन नभए पश्चात मात्र हामी त्यहाँ पुगेका हौँ। र हामीले भनेका के हौँ भने त्यो बिचमा पनि के हो भने सङ्गठनलाई रेकग्नाइज गर्दिन मात्रै भन्नुभयो। उहाँको कार्यकारीले हाम्रो ज्ञापन पत्र लिनुहुन्छ, एकछिन है, महानगरपालिकाको कार्यकारीले दर्ता गर्नुहुन्छ, नेपाल विद्यार्थी सङ्घबाट आएको ज्ञापन पत्र भनेर दर्ता गर्नुहुन्छ। उहाँको कार्यपालिका सदस्य सबैलाई हामीले त्यतिखेर मेयर बालेन शाहलाई चाहिँ भेट्न सकेनौँ, त्यो कुरा भन्नेको हो। त्यहाँ काठमाडौँ महानगरपालिकाका मेयरले पनि केही कुरा राम्रो गरेको भन्ने कुराहरू म्यासेज आउँदै गर्दा थप प्रभावकारी बनाउनको लागि नेपाल विद्यार्थी सङ्घले झन् यो मेरो शिक्षा मेरो प्रश्न अभियानलाई चाहिँ काठमाडौँ महानगरपालिकाको कार्यपालिकाले बैठकबाट पारित गरिदियो भने हामी अझै खुसी हुन्छौँ। त्यसका लागि शिक्षा प्रमुखसँग भेटेर हामीले त्यही कुरा सल्लाह गर्न खोजेको, हामीले मेयरलाई, उपमेयरलाई, वडा अध्यक्षज्यूहरूलाई अझै ध्यान आकर्षण गर्ने कुराहरूको विषयमा हामी उग्र रूपमा होइन, हामी थोरै सङ्ख्यामा गएर र कति साथीहरूले, कति दाईहरूले, कति दिदीहरूले, कति भाइ बहिनीहरूले कमेन्ट गर्दै गर्दा, नेगेटिभ कमेन्ट गर्दै गर्दा पनि के हो भन्दाखेरि कमेन्ट गर्न पाइन्छ, तर हाम्रो भनाइ के हो भने हाम्रो उद्देश्य के हो त, मेरो शिक्षा मेरो प्रश्नको अभियान के हो त। त्यस पश्चात के भयो भने पीडित त तमाम छन्, हामीले 3 जना पीडितलाई मात्र बोकेर हामी महानगरपालिका गयौँ, किनभने हामी सभ्य भाषामा भलाद्मी तरिकाले जम्मा हामी 4 जना नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य र 3 जना पीडित, 7 जना मात्रै हामी त्यहाँ गएर चाहिँ बस्यौँ र डायलगहरू सुरु भयो। त्यो बिचमा के भएको भने कति कुराहरूमा मिसअन्डरस्ट्यान्डिङका कारणले गर्दा केही चर्काचर्कीहरू भयो होला, तर त्यो चर्काचर्की गर्दै गर्दाखेरिको अवस्थामा के हो त भन्दाखेरि कोही कसैलाई नराम्रो भन्ने स्थिति, हामीले कसैलाई गिराउने स्थिति होइन कि हामीले विद्यार्थीको हक र हित प्राप्त गर्नुपर्छ। त्यसको लागि
तर अस्ति जुन हाम्रो महानगरमा जुन चर्काचर्की पर्यो होइन, खास किन त्यस्तो भयो, खास कारण के रहेछ अलिकति बताइदिनु।
हजुर म तपाईँलाई डिटेलमा भन्छु है सर। सर्वप्रथम नेपाल विद्यार्थी सङ्घले वैशाख 6 गते देशैभरिका 753वटै पालिकामा चाहिँ एउटा ज्ञापन पत्र बुझाएको थियो। त्यो ज्ञापन पत्रमा चाहिँ के थियो भने विद्यार्थीका हकहितका लागि धेरै कुराहरू समेटेर एउटा ज्ञापन पत्र बनाएको थियौँ। त्यो ज्ञापन पत्रमध्ये विशेष गरी त्यस पश्चात हामीले हरेक पालिकामा ज्ञापन पत्र पनि बुझायौँ, कति पालिकाहरू त्यसले राम्रो रूपमा पनि लिनुभयो र विशेष गरी महानगरपालिकामा चाहिँ म परोपकार अधिकारी र अर्का हाम्रा केन्द्रीय सदस्य विनोद राज जोशी हामी महानगरपालिकामा चाहिँ वैशाख 6 गते गएका थियौँ। त्यहाँको कार्यकारी सरलाई हामीले ज्ञापन पत्र पनि बुझाएका थियौँ। त्यो ज्ञापन पत्रभित्र चाहिँ हामीले चाहिँ अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 अन्तर्गत हरेक विद्यालयले दोहोरो भर्ना लिन नपाउने, त्यस पश्चात एनुअल फीको नाममा धेरै पैसा असुली गर्न नपाउने र जुन अनिवार्य तथा निःशुल्क शिक्षा ऐनले जुन कुरा भनेको थियो जे त्यसमा चाहिँ 500 भन्दा बढी विद्यार्थी भयो भने 12% छात्रवृत्ति पाउनुपर्ने र 800 भन्दा बढी विद्यार्थी भयो भने 15% छात्रवृत्ति पाउनुपर्ने जुन ऐनले नै लागू गरेको छ। त्यसमा अलिकति थोरै चाहिँ के भएको भने काठमाडौँ महानगरपालिकाले केही कुरा राम्रो गर्दा गर्दै पनि तर अहिले चाहिँ के छ भने हालको अवस्थामा 10% मात्रै छात्रवृत्ति दिएको थियो र त्यो क्राइटेरिया चाहिँ 500 सम्मको लागि मिट गर्यो, त्योभन्दा बढी विद्यार्थी भएका विद्यालयहरूलाई मिट गरेन भनेर हामी चाहिँ ज्ञापन पत्र बुझाइसकेपछि कार्यपालिकाको बैठकमा हरेक सदस्यहरूलाई हामीले त्यतिखेर महानगरपालिकाको मेयर बालेन शाहलाई त भेट्न सकेनौँ, त्योभन्दा पश्चातका उपमेयर सुनिता डङ्गोल र लगायत धेरै वडा अध्यक्षज्यूहरू र कार्यपालिका सदस्यज्यूहरूलाई हाम्रो ज्ञापन पत्रको विषयमा हामीले पूर्ण रूपमा अवगत पनि गरायौँ, पत्र साथ हामीले अवगत पनि गरायौँ। र त्यस पश्चात हामी के भयो भने महानगरपालिकाबाट हामीलाई कुनै रेस्पोन्स नआइसके पश्चात हामीले के गर्यौँ भने होइन यो विद्यार्थीको अभियान हो, विद्यार्थीका लागि विद्यार्थी सङ्गठन लाग्नुपर्छ भनेर हामीले हरेक विद्यालयहरू जान थाल्यौँ। त्यो मध्ये हामीले केएमसी, ट्रिनिटी लगायतका भ्यालीका काठमाडौँ महानगरपालिकाभित्र पर्ने धेरै विद्यालयहरूमा हामी पुग्दै गर्दा त्यहाँ तमाम व्यथिति र विसङ्गतिहरू देखिए। ती विषयलाई हामीले कति विद्यार्थीहरूलाई तपाईँहरू जस्तै मिडियाको साथ र सहयोगका कारणले धेरै विद्यार्थीहरूले पैसा फिर्ता पनि पाए। र हाम्रो कुरा के थियो भने हामीले महानगरपालिकालाई सँग र विद्यालयसँग बुझ्दै गर्दा के भनियो भने महानगरपालिकाले नै जम्मा 10% छात्रवृत्ति पठाउँछ त, हामी 10%भन्दा बढी कसरी दिन्छौँ त भन्ने कुरामा भइसकेपछि हामीले जनता जान्न चाहन्छन् कार्यक्रममा ऋषि धमलासँग इन्टरभ्यू भएको थियो। त्यो इन्टरभ्यूमा अहिलेका शिक्षा विभागका प्रमुख पनि महानगरपालिकाका शिक्षा प्रमुखसँग हामीले त्यहाँ डायलग गर्दै गर्दा हिसानका उपाध्यक्षज्यू पनि हुनुहुन्थ्यो। त्यो बिचमा कुरा गर्दै गर्दा मेरो शिक्षा मेरो प्रश्न अभियानको विषयमा हामीले त्यहाँ भन्दै गर्दा तपाईँले भनेका धेरै कुराहरू जायज पनि छन्, हामी अनुगमन पनि गरिरहेका छौँ र केही विद्यार्थीहरू पीडित छन् भने तपाईँहरूले भन्नुहोला भन्नुभयो। त्यस पश्चात के भयो भने पीडित त तमाम छन्, हामीले 3 जना पीडितलाई मात्र बोकेर हामी महानगरपालिका गयौँ, किनभने हामी सबै भाषामा भलाद्मी तरिकाले जम्मा हामी 4 जना नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य र 3 जना पीडित 7 जना मात्रै हामी त्यहाँ गएर चाहिँ बस्यौँ र डायलगहरू सुरु भयो। त्यो बिचमा के भएको भने कति कुराहरूमा मिसअन्डरस्ट्यान्डिङका कारणले गर्दा केही चर्काचर्कीहरू भयो होला, तर त्यो चर्काचर्की गर्दै गर्दाखेरिको अवस्थामा के हो त भन्दाखेरि कोही कसैलाई नराम्रो भन्ने स्थिति, हामीले कसैलाई गिराउने स्थिति होइन कि हामीले विद्यार्थीको हक र हित प्राप्त गर्नुपर्छ। त्यसको लागि काठमाडौँ महानगरपालिकाका मेयरले पनि केही कुरा राम्रो गरेको भन्ने कुराहरू म्यासेज आउँदै गर्दा थप प्रभावकारी बनाउनको लागि नेपाल विद्यार्थी सङ्घले झन् यो मेरो शिक्षा मेरो प्रश्न अभियानलाई चाहिँ काठमाडौँ महानगरपालिकाको कार्यपालिकाले बैठकबाट पारित गरिदियो भने हामी अझै खुसी हुन्छौँ। त्यसका लागि शिक्षा प्रमुखसँग भेटेर हामीले त्यही कुरा सल्लाह गर्न खोजेको, हामीले मेयरलाई, उपमेयरलाई, वडा अध्यक्षज्यूहरूलाई अझै ध्यान आकर्षण गर्ने कुराहरूको विषयमा हामी उग्र रूपमा होइन, हामी थोरै सङ्ख्यामा गएर हामीसँग भएका कुराहरू हामीले विभिन्न स्कुलहरू जाँदै गर्दा जे जे व्यथिति र विसङ्गति भेटेका छौँ त्यो विषयमा अनुगमन गर्न पर्यो भन्ने कुरा चाहिँ हामीले महानगरपालिकालाई ध्यान आकर्षण गर्न खोजेका हौँ सर।
तर के भन्छन् भन्दाखेरि तपाईँहरू अब सेल्फी लिनलाई हो कि महानगर मेयरलाई नै भेट्नुपर्ने कारण किन? यदि तपाईँहरूको विद्यार्थीलाई ठगेको छ भने तपाईँहरू पहिला पनि कलेजमा गएर पैसा फिर्ता गराउने काम गर्दै हुनुहुन्थ्यो होइन, त्यतिखेर गएर तपाईँहरू अलि अराजक भएर आक्रोशित भएर त्यो भिडियोहरूमा कमेन्ट आइरहेको छ होइन, त्यसलाई कसरी लिनुभएको?
हजुर, हो, यस्तो छ, कति कुराहरूमा कति विद्यालयहरूमा हामीलाई छिर्नै पनि दिइएन। हामीले यो कुरा कसैलाई पनि आज भन्नेका छैनौँ। कति विद्यालयहरूमा जाँदै गर्दा हाम्रा क्यामेरा पर्सनहरूमाथि, मिडियाकर्मीहरूमाथि हातपात पनि भयो, त्यो कुरा पनि हामीले आजसम्म कहीँ पनि बाहिर ल्याएनौँ। हामीले त्यहाँभित्र कुरा गर्दै गर्दाखेरि अघि मैले तपाईँलाई जुन भने मेरो शिक्षा मेरो प्रश्न अभियानले भनिरहेको कुरा के हो भने दोहोरो भर्ना गर्न पाइँदैन भनेको हो। दोहोरो भर्ना भनेको के त भने तपाईँको कक्षा 11मा भर्ना गरिसकेपछि कक्षा 12मा भर्ना लिन पाइँदैन। तर के गरिएको छ भने एडमिसन फी भनेर कक्षा 11मा थोरै राख्ने अनि 12मा गएर एनुअल फी भनेर धेरै पैसा उठाउने। र नेपालको ऐनले नै के व्यवस्था गरेको छ भन्दाखेरि 2 महिनाभन्दा बढी मासिक शुल्कको चाहिँ एनुअल फी लिन पाइँदैन। त्यो एनुअल फी धेरै लिएको कारणले विद्यार्थीहरू मर्कामा परे भन्ने कुरा हाम्रो अभियान हो। त्यो बिचमा चाहिँ त्यहाँका प्रिन्सिपलहरूसँग उहाँहरूले के भन्नुभयो भने महानगरपालिकालाई जानुहोस् न, निकाय त अनुगमन गर्ने निकाय त महानगरपालिका हो, तपाईँ हामीसँग आएर यहाँ चर्काचर्की किन गर्नुहुन्छ, हामीसँग झगडा गरेर यस्तो किन गर्नुहुन्छ, पत्रकार किन बोकेर आउनुहुन्छ भनिसके पश्चात हामीलाई एउटा प्रिन्सिपलले होइन 7-8वटा प्रिन्सिपलले त्यसरी भनिसके पश्चात हामीले पनि के बुझ्यौँ भन्दाखेरि मेरो शिक्षा मेरो प्रश्नको अभियान हामीले पहिला बुझेको के हो भने अनुगमन गर्ने निकाय महानगरपालिका हो। त हामीले पहिला सुरु त्यो ज्ञापन पत्र बुझाउँदा त्यसमा रेस्पोन्स नभइसकेपछि हामीले हरेक कार्यपालिका सदस्यहरूलाई त्यो ज्ञापन पत्र दिइसकेपछि को समयमा पनि रेस्पोन्स नभइसकेपछि तेस्रो कुरा महानगरका शिक्षा प्रमुख र मैले डायलग गरिसके पश्चात पनि उहाँ आफैले निम्तो दिनुभयो कि त्यो रेकर्डेड छ, तपाईँहरूले कोही पीडित छ भने भन्नुहोस्, लिएर आउनुहोस् भन्ने तरिकाले कुरा गर्नुभएको थियो। पीडित त यहाँ हजारौँ विद्यार्थी पीडित भएका छन्, ती सबै हजारौँजना लिएर जाने कुरा सम्भव हुँदैन, कसैलाई त्यहाँ डिस्टर्ब गर्नु हुँदैन भनेर हामीले तिनजनालाई मात्रै, तिनजना चाहिँ एउटा डेमोको रूपमा भन्न चाहन्छु मैले, तिनजनालाई मात्रै हामीले लिएर गएर त्यहाँ कुरा गरेको। त्यो विषयमा त्यहाँ विद्यार्थीहरूले पनि हामी पीडित भएका हौँ भनेर भनेको भिडियो पनि तपाईँहरूसँग छ, त्यो भिडियोलाई पनि अझै विशेष गरी अध्ययन गरिदिनु होला। र कति साथीहरूले, कति दाईहरूले, कति दिदीहरूले, कति भाइ बहिनीहरूले कमेन्ट गर्दै गर्दा, नेगेटिभ कमेन्ट गर्दै गर्दा पनि के हो भन्दाखेरि कमेन्ट गर्न पाइन्छ, तर हाम्रो भनाइ के हो भने हाम्रो उद्देश्य के हो त, मेरो शिक्षा मेरो प्रश्नको अभियान के हो त, यो हजारौँ विद्यार्थीहरू कसरी चाहिँ मेरो शिक्षा मेरो प्रश्न अभियानबाट लाभान्वित हुन्छ। तपाईँकै छोरा पढ्ला, तपाईँकै छोरी पढ्ला, तपाईँकै भाइ पढ्ला, तपाईँकै बहिनी पढ्ला। आज तपाईँले कमेन्ट गर्दै गर्दा त्यो कमेन्टमा के छ भने हामी तिहार, यो दसैँ तिहार चाडबाड सकिसकेपछि कक्षा 1 मा भर्ना गरेको विद्यार्थीलाई कक्षा 2 मा भर्ना लिइरहेको छ। तपाईँ पनि कसैको काका हुनुहोला, कसैको दाइ हुनुहोला, तपाईँको विद्यार्थी पढ्छ भने तपाईँको भाइ बहिनी 1 मा भर्ना गरिसकेपछि 2 मा भर्ना लिने चलन छ। त्यो त त्यो लिन मिल्दैन। ऐनमा स्पष्ट व्यवस्था भएको विषयलाई किन आज सरकार मौन छ र सरकारले के भनिरहेछ भने स्थानीय निकायलाई जिम्मा दिएको भनिरहेछ। सरकारले स्थानीय निकायलाई जिम्मा दियो भने पश्चात स्थानीय निकायले अनुगमनको प्रभावकारिता बढाउनु पर्यो। अनुगमनको प्रभावकारिता बढाउँदै गर्दाखेरि हामी मेयर बालेन शाहलाई पनि भेट्न जाँदैनौँ, त्यहाँको शिक्षा प्रमुखलाई पनि भेट्न जाँदैनौँ। अनुगमन प्रभावकारी भयो भने हामी कुनै विद्यालय पनि जाँदैनौँ। अनुगमन प्रभावकारी भएन भने पश्चात विद्यार्थी सङ्गठन नेपाल विद्यार्थी सङ्घले हिजोदेखि नै यो विद्यार्थीको हकहितको लागि बोलेको कुरा सर्वविदितै छ। त्यही अभियान अन्तर्गत मेरो शिक्षा मेरो प्रश्न अभियान चाहिँ त्यो समयसम्म अगाडि बढ्छ जतिखेरसम्म विशुद्ध ऐनले व्यवस्था गरेका ती कोटहरू मैले अघि भनिसकेँ। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 हुबहु महानगरपालिकाले कार्यपालिकाको बैठकबाट चाहिँ लागू गर्छौँ भने भइगयो नि। आज 500 भन्दा बढी विद्यार्थी भएको ठाउँमा 800सम्मको जुन लिमिट छ त्यसमा त 12% दिनुपर्ने, किन दिइएको छैन त? 800 भन्दा बढी विद्यार्थी भएको ठाउँमा 15% किन दिएको छैन त? एनुअल फीको नाममा चरम व्यथिति किन त? दोहोरो भर्नाको नाममा चरम व्यथिति किन त? यो अन्त्य भयो भने हामीले फोटो खिच्नका लागि, सेल्फी खिच्नका लागि बालेन शाहसँग भेट्न अथवा कसैसँग पनि हाम्रो त्यो रहर छैन।
तपाईँकै साथीले त्यहाँ भन्नुभयो किन हामी महानगरलाई के अरे मेयरले भेट्न सक्दैनौँ र किन
यस्तो भयो? यो विषयमा चाहिँ के भयो भने हामीले हजुरलाई भन्न चाहन्छौँ, हामीले एउटा त्यहाँ त्यो भिडियोमा के भनेको छ भने नेपाल विद्यार्थी सङ्घले वैशाख 6 गते त्यहाँको कार्यकारीलाई ज्ञापन पत्र बुझाउँदा नेपाल विद्यार्थी सङ्घ रिकग्नाइज भयो, हाम्रो पत्र दर्ता भयो। हामी महानगरपालिकाको शिक्षा प्रमुखसँग डायलग गर्दा, ऋषि धमलाको जनता जान्न चाहन्छन् कार्यक्रममा डायलग गर्दा रिकग्नाइज भयो। फेरि शिक्षा प्रमुख भाटामा बसेर डायलग गर्दा किन डायलग गरेको त? डायलग गर्दै गर्दा रिकग्नाइज भयो। त्यही बिचमा एकजना व्यक्तिले के भनिदिनु भयो भने नेपाल विद्यार्थी सङ्घलाई हामी रिकग्नाइज गर्दैनौँ भनेका कारणले हामीभित्र गएका केही साथीहरूले थोर बहुत अलिकति कुरा नेपाल विद्यार्थी सङ्घलाई रिकग्नाइज गर्दैनस् भन्ने कुरा चाहिँ किन गर्नुभयो तपाईँले? हामीसँग किन हामीसँगै वार्ता बसिरहनु भएको छ? हामीले नराम्रो मुद्दा के ल्यायौँ? हामीले ऐनमा भएको कुरा चाहिँ महानगरपालिकाले हुबहु लागू गरेर कार्यान्वयन गरेर अनुगमन गरोस्, हामी यस बिचमा पर्दै पर्दैनौँ भनेको कारणले थोर बहुत केही चर्काचर्की भएको हो। त्यसलाई त्यहाँभित्र हामीले अन्तिममा हिँडिसकेपछि पनि हात मिलाएर सबै कुराहरू चाहिँ पानी खाएर हामी हिँडेका हौँ। यो बिचमा चर्काचर्कीको विषय चाहिँ कस्तो भयो भने त्यहाँ बोल्दै गर्दाखेरिका केही भिडियोहरूको पूर्ण भिडियोहरू प्रसारित नभएर थोर बहुत कटिङका भिडियोहरू आएका कारणले पनि समस्या भएको हुनसक्छ।
तर तपाईँहरू हुन्छ नि अब बालेन आएपछि अब सबै जनताहरूले भनिरहेका छन् अब बालेन स्वतन्त्र हो होइन, अब एमाले काङ्ग्रेसका अब कार्यकर्ता पार्टी नेताहरूले नै घेरिरहेको अवस्था छ भनेर भन्छन् होइन, छ कि छैन, के भन्नुहुन्छ?
हजुर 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 हजुर। अब यस्तो छ, यो विषयमा बालेन शाहले चुनाव जितेको विषयलाई लिएर नेपाली कङ्ग्रेस अथवा नेपाल विद्यार्थी सङ्घ यो विषयमा उहाँसँग रिसाउनु पर्ने, उहाँसँग चाहिँ प्रतिशोधका साध्नुपर्ने कुरा नेपाल विद्यार्थी सङ्घको र यो मेरो शिक्षा मेरो प्रश्न अभियानको छँदा पनि छैन। र हामीले गरिरहेको कुरा के हो भने तपाईँले भनेको जस्तै कुरा गर्ने हो भने महानगरपालिकामा नेपाली कङ्ग्रेस जुन नेपाल विद्यार्थी सङ्घको माउ पार्टी हो, उहाँको चाहिँ एकल बहुमत छ। हामी त्यसरी बालेन शाहलाई चाहिँ स्वतन्त्र रूपमा चुनाव जित्नुभयो, उहाँलाई चाहिँ हामीले गाली गर्नुपर्छ, विरोध गर्नुपर्छ, गलौज गर्नुपर्छ भनेर लाग्ने भएको भए अथवा उहाँलाई चाहिँ नराम्रो भन्ने भएको भए हामीले पार्टीको चाहिँ कार्यपालिकाको सदस्यहरूसँग मिटिङ राख्थ्यौँ होला नि सर। हामीले कार्यपालिकामा बहुमत भएपछि त्यहीँबाट निर्णय लागू गर्न हामीलाई सजिलो हुन्थ्यो होला नि त। तर हामीले त्यो गरेनौँ। हामीले चाहिँ के गरेको हो भने बालेन शाहलाई उहाँले पनि राम्रो काम गरिरहनु भएको छ। यही बिचमा हाम्रो यो अभियानबाट हजारौँ विद्यार्थीहरू महानगरपालिकादेखि 753 पालिकामा लाखौँ विद्यार्थीहरू, लाखौँ अभिभावकहरू प्रभावित हुने विषयमा हाम्रो कुरा चाहिँ मेयर बालेन शाहले सुन्न नहुने किन त भन्न मात्रै खोजेको हो।
हो
राम्रो कुरा सबैले सुन्नुपर्छ भनेको मात्रै हो।
तर तपाईँहरू मेरो शिक्षा मेरो प्रश्न भन्दै गर्दाखेरि बालेन शाह आउनुभन्दा पहिला किन गर्नु भएन, अथवा अहिले तपाईँहरूकै मन्त्री हुनुहुन्छ एकजना होइन
हजुर। अब यस्तो छ है, यो विषयमा जस्तो नेपाल विद्यार्थी सङ्घले हिजोका दिनदेखि गाडीको भाडाका विद्यार्थीका प्रतिशतका कुराहरू धेरै अगाडि बढाइरहेको थियो। यो बिचमा किनभने म नेपाल विद्यार्थी सङ्घमा जस्तो दुजाङ शेर्पा हाम्रो केन्द्रीय अध्यक्षज्यू हुनुहुन्छ, दुजाङ शेर्पा आइसके पश्चात हामी पनि नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य भए पश्चात हामी हिँडेका हौँ के। जस्तो योभन्दा अगाडिको दाईहरूले अथवा सिनियर दिदीहरूले के गर्नुभयो, किन आउनुभयो भएन भन्नुभन्दा पनि उहाँहरूले यो विषयलाई अध्ययन गर्नुभयो भएन, तर हामीले त अध्ययन गऱ्यौँ नि त। अध्ययन गरेपछि यो त्रुटि भेटिएको। फेरि यो विषयमा के हो भने काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहलाई मात्र भनेको होइन, 753 पालिकाको काहीँ पालिकामा मेयर काङ्ग्रेस पार्टीका हुनुहुन्छ होला, काहीँ एमालेका हुनुहुन्छ होला, तमाम अरू ठाउँमा स्वतन्त्र मेयर पनि हुनुहुन्छ होला। सबै मेयरलाई भन्न खोजेको हो, सबैले अनुगमन गरिदिनुहोस् लाखौँ विद्यार्थीहरूलाई।
हो, तर तपाईँहरू त्यो स्थानीय तहहरूमा किन जानु भएन मात्र क्या?
होइन, यस्तो छ, तपाईँहरूले यो विषयमा के छ भने रूपन्देहीमा हाम्रो सम्झौता नै भइसकेको छ, हिसानसँग नेपाल विद्यार्थी सङ्घले सम्झौता नै गरिसकेको छ। विराट यस्तो छ, यो विषयमा के छ भन्दाखेरि हामीले जुन पोखरामा पनि हामीले चाहिँ अभियानकर्ताको रूपमा मेरो शिक्षा मेरो प्रश्नको अभियानकर्ताको रूपमा पोखरामा पनि हामीले विद्यार्थी नेताहरू खटाइसकेका छौँ। त्यसपछि गरी विराटनगरमा र जनकपुरमा त विभिन्न भिडियोहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यहाँ पनि भइरहेको छ। किनभने तपाईँहरूको बुझाइ के भइदियो भने मेयर बालेन शाहलाई मात्रै होइन, 753 पालिकाकै मेयरलाई, त्यो चाहे स्वतन्त्र होस् चाहे त्यो पार्टीको होस्, हामीले लाखौँ विद्यार्थीले चाहिँ सुविधा पाउनुपर्ने सुविधा, राज्यले दिएको सुविधा किन कटौती गरियो त भनेर भनेको। यसको अर्थ हामीले निजी विद्यालयलाई दुरुत्साहित गर्नुपर्छ भन्ने कुरा होइन, निजी विद्यालयलाई पनि प्रोत्साहन पनि गर्ने, तर विद्यार्थीले ऐन कानुनले निर्दिष्ट गरेको विषयमा किन आज अनुगमन गर्ने निकाय म हुन्छ भनेको।
त्यो दिन जुन छ नि तपाईँहरू अलि यस्तो रूपमा यस्तो तरिकाले उत्रिनु भयो कि हुन्छ नि, अब त्यो फाइटी पर्ने किसिमको चर्काचर्की तपाईँहरू अलिक पार्टीको धङधमी बोकेर गयो भन्छन् क्या।
हजुर हजुर, होइन सरी सर, हाम्रो यस्तो छ, तपाईँको त्यहाँ यस्तो छ, त्यस्तो पार्टीको
उहाँकै एकजना सदस्यले भन्नुभयो नि त हामी संस्थालाई रिकगनाइज गर्दैनौँ।
मैले हजुरलाई भन्दैछु पार्टीका नेता सँग जाने भएको भए मैले हजुरलाई अघि पनि भने, हजुरले मेरो कुरा सुन्दै सुन्नु भएन।
हजुरहरू आफ्नै मन्त्री हुनुहुन्छ, शिक्षा मन्त्रालय मन्त्री, शिक्षा मन्त्री किन जानु भएन सिंहदरबार?
शिक्षा मन्त्रालय सुन्नुहोस् न, होइन यो विषयमा, यो अनिवार्य तथा निःशुल्क शिक्षा ऐनको विषयमा लगायत विभिन्न व्यतिथिका विषयमा नेपाल विद्यार्थी सङ्घका केन्द्रीय अध्यक्ष दुजाङ शेर्पाज्यूले योभन्दा अगाडि अशोक राई, त्यसपछि गएर सुमना श्रेष्ठ लगायतका शिक्षा मन्त्रीहरूलाई अथवा प्रधानमन्त्रीलाई नै ध्यान आकर्षण गरिसक्नु भएको छ। तर हाम्रो कुरा के हो भने लाखौँ विद्यार्थी एउटा मागपत्र लिएर प्रधानमन्त्री कार्यालयमा जाँदै गर्दा सम्बोधन हुन्छ, एउटा मागपत्र लिएर जाँदै गर्दा 753 पालिकामा गाउँपालिकाका मेयर अध्यक्ष अथवा मेयरले राम्रा कुरालाई सपोर्ट गरिदिनुहोस् भन्न खोजेको। जस्तो तपाईँहरूले अझै के कन्सन्ट्रेसन भएछ भने यो विषयमा हामी किन गयौँ त भन्ने कुरा प्रश्न हुनसक्छ। किनकि हामीलाई वैशाख 6 गते नै नेपाल विद्यार्थी सङ्घका केन्द्रीय अध्यक्ष दुजाङ शेर्पाज्यूले 753वटै पालिकामा प्रतिनिधि खटाउने नाम बेलामा हामी काठमाडौँ महानगरपालिकामा विनोद राज जोशी भाइ र म खटिएका छौँ। त्यस कारणले हामी चाहिँ काठमाडौँ महानगरपालिका मात्रै फलोअप गरेको चाहिँ हामीले हो, अरू साथीहरूले अरू ठाउँमा काम पनि गरिरहनु भएको छ।
तर तपाईँहरूको मन्त्री हुँदाहुँदै शिक्षा मन्त्री किन जानु भएन?
अब यस्तो छ, अब शिक्षा मन्त्री त सरी शिक्षा मन्त्री त अहिले नेकपा एमालेबाट हुनुहुन्छ होइन, तर त्यसको अर्थ तर हाम्रो जोइन्ट गभर्मेन्ट छ, तपाईँहरूले भनेको केही कुराहरू हो, तर जोइन्ट गभर्मेन्ट हो। अस्ति मात्रै अनिवार्य तथा निःशुल्क शिक्षा ऐनको विषयमा थोर बहुत मान्य मन्त्रीज्यूले पनि बोल्नुभएको छ। योभन्दा अगाडि प्राइम मिनिस्टरले नै पनि यो अनुगमन गर्ने निकायले अनुगमन गरिरहेको छ कि छैन भनेर हेर्छु भनेर भन्नुभएको छ। तर हामी त्यो विषयमा खुसी छैनौँ के हेर्छु भन्ने गर्छु भन्ने, तर इम्प्लिमेन्टेसन गर्ने ठाउँ कहाँ त, अनुगमन गर्ने ठाउँ कहाँ त? त्यो त महानगरपालिकाको कार्यपालिका हो नि त। त्यो कार्यपालिकाले चाहिँ हरेक ठाउँमा वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, वडा सदस्यज्यूहरू हुनुहुन्छ अथवा सोसल मोटिभेटरहरू हुनुहुन्छ होला। तिनीहरूलाई एकचोटि छड्के गर्न अथवा तिनीहरूको भाइ बहिनीको पढाइ के कस्तो भइरहेछ, पैसा कति लिइरहेको छ, डबल भर्ना छ कि छैन, तपाईँको अनिवार्य तथा निःशुल्क शिक्षा ऐन अनुसार छात्रवृत्तिको प्रतिशत निर्कोल भएको छ कि छैन भनेर पठाइदिए भयो भने त हेर्दै भयो। हामीले त चरम व्यथिति र त्यो व्यथितिलाई रोक्नको लागि तपाईँहरूले यो काम गरिदिनुहोस् है भनेर हामीले एउटा रिक्वेस्ट गर्न गएको हो। तपाईँहरूले बुझ्दा के भने चर्काचर्की भनेर नबुझिदिनु होला। हामीले लाखौँ विद्यार्थीका विषयमा बोल्दै गर्दा केही कुराहरूमा थोर बहुत विद्यार्थी नेता जो एउटा लगभग लगभग उमेर पनि त्यस्तो धेरै परिपक्व, जस्तो तपाईँको त्यहाँ महानगरपालिकाको चाहिँ शिक्षा प्रमुख लगभग लगभग मैले काका भनेर सम्बोधन गरिरहेको छु, काकाको उमेरसँग कपाल फुलेको उमेरसँग कपाल भर्खर जुङ्गाको रेखी आएका उमेर बस्दै गर्दा थोर बहुत त्यस्तो नराम्रो अपशब्द पनि छैनन्, त्यस्तो नराम्रो कुरा पनि छैन।
तर तपाईँ
टेबल ठोकेको भन्ने कुरा छ, टेबल ठोकेको पनि होइन, तर के हो भने कुर्सीबाट उभिएको हुनसक्छ है। त्यो तपाईँहरूले होइन यस्तो छ, यस्तो ठिक छ।
अलि अराजक भयो, तपाईँहरू तिनजना अब सभ्य भएन होइन, सबै पालै पालै बोल्नु भएन।
त यहाँ धेरै कुराहरू यस्तै आयो नि, तपाईँहरूको राम्रो हो अभियान, राम्रो हो, तपाईँहरूलाई म भनिदिन सक्छु धेरै प्रिन्सिपलले यस्तो अभियान लिएर कुनै विद्यार्थी सङ्गठन पनि आएको थिएन आजसम्म, नेपाल विद्यार्थी सङ्घ आयो हामी खुसी छौँ भन्ने प्रिन्सिपलहरू पनि हुनुहुन्छ क्या, उहाँहरूसँग पनि भेट्न सक्नुहुन्छ। हामीले धेरै ठाउँमा कति ठाउँमा के भनेको छौँ भने सबै ठाउँमा व्यथिति छ भनेका पनि छैनौँ, काहीँ राम्रो पनि भएको छ। हामीले त राम्रो भएको पनि हेरेको छौँ, तर नराम्रो भएको ठाउँमा चाहिँ कन्ट्रोल गरिदिनु होला भनेर हामीले महानगरपालिकाको कार्यपालिकाले कसलाई निर्देशन दिन्छ त भन्दाखेरि शिक्षा प्रमुखलाई दिन्छ। र शिक्षा प्रमुखले के भन्नुभएको थियो भने तपाईँ जतिखेर पनि आउन सक्नुहुन्छ, पीडित छन्, हामीले राम्रो गरिरहेको छौँ, पीडित लिएर आउनुहोस् भन्नुभएको थियो, पीडित मात्रै लिएर गएको हो।
तर त्यो दिन सम्झिनु तपाईँहरू अलि अराजक भए त्यो महसुस गर्नुहुन्छ कि नै, पश्चाताप गर्नुहुन्छ कि नै?
अब यस्तो छ हेर्नुहोस् है, अब हामी चारजना थियौँ, तपाईँलाई म एउटा कुरा भनिदिन्छु, लगभग लगभग हामीले 1.5 घन्टादेखि 2 घन्टा बसे पश्चात, तपाईँ पनि त्यहाँ हुनुहुन्थ्यो होला, हामी 1.5 घन्टादेखि 2 घन्टा बस्दै गर्दा एउटा विद्यार्थी सङ्गठनको नेता अथवा एउटा सामान्य विद्यार्थी त्यहाँ 3टा ड्रेस लगाएका विद्यार्थी थिए सर, ड्रेस लगाएको विद्यार्थीलाई हामीले 1.5 घन्टादेखि 2 घन्टा राख्नु पर्यो। उहाँ कति अझै दुईजना अरू आएका विद्यार्थीहरूमध्ये खै तपाईँहरूको त कतिखेर हो के हो दाइ, मैले न्याय पाउने हो कि नपाउने हो, दसैँ नजिक सकियो, मलाई त घरमा टिकट काट्न जानुपर्छ भनेर दुईवटा विद्यार्थी हिँडे पनि त्यहाँबाट। तर त्यो हामीले 1.5 घन्टा 2 घन्टाको संयमता अपनाएर भेट्नका लागि, वार्ताका लागि, र तपाईँलाई म भनिदिन्छु महानगरपालिकाको शिक्षा प्रमुखसँग हामी डायलग गर्न गएको महानगरपालिकाको शिक्षा प्रमुखसँग हो, उहाँसँग हाम्रो चर्काचर्की पनि परेको छैन। त्यो तपाईँले भिडियो अझै बजाउनुहोस्, अझै देखाउनुहोस्। मैले काका भनेर सम्बोधन गरेको छु। एउटा कुरो कस्तो हो भने त्यहाँभित्र हामीले एउटा कुरो भने आफ्नो इरादा सही भयो भने आज हामी लाखौँ विद्यार्थीले पैसा फिर्ता पाउनुपर्छ, लाखौँ विद्यार्थी ठगिएको छ भनेर जाँदै गर्दा त्यो कन्ट्रोल गर्नु भन्दै गर्दा गलत के भयो, हाम्रो मोटो बुझिदिनु पर्यो। मेरो शिक्षा मेरो प्रश्न अभियानको उद्देश्य बुझिदिनु भयो भने सजिलो हुन्छ जस्तो मलाई लाग्छ।
भनेपछि तपाईँहरू जाइ लागेको होइन।
हामीले जाई लागेको पनि छैनौँ, हामी हाम्रो स्वभाव नेपाल विद्यार्थी सङ्घले आवश्यकता पर्दा जस्तो जाइ नै लाग्ने हो भने 7 जना विद्यार्थी, हामी 4 जना नेपाल विद्यार्थी सङ्घको प्रतिनिधित्व गरेर गयौँ, 2 जना त हामी प्रतिनिधि भयौँ, 3 जना पीडित लिएर गएका छौँ। जाइ नै लाग्ने हो अथवा आइ नै लाग्ने हो भने पञ्चायतकालमा कालकोठरी, पञ्चायतकालको कालकोठरीमा राजासँग नडराएको नेपाल विद्यार्थी सङ्घ, एउटा कुरा सम्झिनु होला, 2046 सालको आन्दोलनमा सबभन्दा अग्र भूमिका खेलेको नेपाल विद्यार्थी सङ्घ, 62-63 सालमा अग्र भूमिकामा आफ्नो आन्दोलन सडकबाट उचालेको नेपाल विद्यार्थी सङ्घ र अहिले हामीले शैक्षिक आन्दोलनमा केन्द्रीकृत हुँदै गर्दा ठुलो आन्दोलन गर्नु हुँदैन, राके जुलुस बाल्नु हुँदैन, शैक्षिक संस्थामा चाहिँ तालाबन्दी गर्नुहुन्न भनेर नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्ष दुजाङ शेर्पाले शिक्षा मन्त्रीसँग बसेर गरेका कोटहरू देख्नु भएन। हामी जाइ लाग्न जाने अथवा हामीमाथि कोही रिसाउँछ त्यो स्वाभाविक हो, तर हामी कोहीसँग पनि रिसाएका छैनौँ। हामी महानगरपालिकाले ढिलो चाँडो यो कुरा लागू नै गर्छ भन्ने कुरामा हामी विश्वस्त पनि छौँ। यो उहाँहरूले प्रभावकारी अनुगमन गर्नुभएको दिन हामीले सबभन्दा पहिला शिक्षा प्रमुखलाई र त्यहाँका कार्यपालिका सदस्य भन्नुको अर्थ मेयर हुनुहुन्छ, उपमेयर हुनुहुन्छ अथवा वडा अध्यक्षहरू हुनुहुन्छ, उहाँहरू सबैलाई हामी धन्यवाद दिन्छौँ।
तर जसरी तपाईँहरू होइन कलेजमा गएर प्रिन्सिपललाई हुन्छ नि अब कुनै बेला अब जसरी थर्काएको, जसरी कति सजिलो हुँदो रहेछ महानगरकोमा गएर एउटा अधिकारीलाई, एउटा हुन्छ नि शिक्षा प्रमुख अधिकारीलाई थर्काउन कतिको सजिलो।
अब यस्तो छ सर, तपाईँलाई म ठ्याक्कै भनिहालेँ, थर्काएको छैन कि हामीले प्रिन्सिपलसँग भेट्दै गर्दाखेरिको भिडियो हेर्नुहोस्, हामीसँग म तपाईँलाई हरेक भिडियो प्रोभाइड गरिदिन्छु आवश्यक छ भने। कति प्रिन्सिपल सरहरूले के भन्नुभएको छ भने तपाईँहरूको यो अभियान राम्रो छ, यस्तो राम्रो अभियान म त यसलाई उ गर्छु, महानगरपालिकामा जानुहोस्, महानगरपालिकालाई घचघचाउनुहोस् भनेको प्रिन्सिपलको भिडियो छ त सर। हामीले त्यो भिडियो देखायौँ। एउटा स्टन्टबाजी गर्ने हो भने स्टन्टबाजी गर्नका लागि त धेरै तरिका हुनसक्छ नि त, तर त्यो गरेका छैनौँ। हामीले त कुल हिसाबले भलाद्मी तरिकाले भनेको के हो भने प्रिन्सिपलहरू पनि महानगरपालिकाले शिक्षा ऐन बमोजिम कार्यपालिका अनुसार निर्दिष्ट गरिदियो भने हामी ओके भनेका छन्। ट्रिनिटीको प्रिन्सिपलले भन्नुभएको छ, केएमसीका प्रिन्सिपलले भन्नुभएको छ, तपाईँको टेक्सासको प्रिन्सिपलले भन्नुभएको छ, रिलायन्सका प्रिन्सिपलले भन्नुभएको छ, धेरै ठाउँका कलेजका प्रिन्सिपलहरू यो भन्नुभएको छ। उहाँ तपाईँहरूलाई कस्तो भने हामीले प्रिन्सिपललाई थर्काएकै छैन क्या, हामी आफ्नै हिसाब गर्नुहोस् त, चिया खाउँ भन्दा पानी खाएर हिँडेको छौँ। कति मिडियाकर्मी साथीहरू हुनुहुन्छ, हामीले आफूसँग भएको पैसाले बरु ती पत्रकार साथीहरूसँग भेट्यौँ होला, गफ गऱ्यौँ होला, कति ठाउँमा पत्रकार बोक्नको लागि हामीले पठाउ बुकिङ गर्नु पऱ्यो होला, अथवा मैले मेरै बाइकमा चाहिँ सर्भिस दिनु पऱ्यो होला, त्यो फरक कुरा हो। किनभने कहिलेकाहीँ हामी जाँदै गर्दाखेरि हामीले मिडियाको अगाडि राखेको छौँ, मिडिया अगाडि छ भनेपछि प्रिन्सिपललाई थर्काएको यदि ल मानौ तपाईँले भनेको थर्काएकै रहेछ भने त भिडियोमा आउँछ नि त, थर्काएकै छ। एउटा प्रिन्सिपल सरहरूले भन्नुहुन्छ होला नेपाल विद्यार्थी सङ्घको मेरो शिक्षा मेरो प्रश्न अभियानले मलाई थर्कायो भनेर उजुरी पर्थ्यो होला नि त, थर्काएको भए। हामीले के अरे सिस्टमका कुरा गऱ्यौँ, हामीले अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 को कुरा गऱ्यौँ र तपाईँले यो गर्नुहुन्छ कि हुन्न भन्दाखेरि अन्तिममा के भन्नुहुन्थ्यो भने तपाईँले मेरो कलेज मात्रै आउनु भएको कि अरू कलेज जानुहुन्थ्यो हुन्छ भनेर उहाँले भन्नुभएको छ। हामीले के भन्यौँ, तपाईँको कलेज मात्र आएको होइन है सर, हामी अरू कलेज पनि जान्छौँ र होइन कलेजमा मात्रै गएर समस्या समाधान हुन्छ त भनेर उहाँले भन्नुभयो। होइन, हामी महानगरपालिका पनि जान्छौँ। हामीले वैशाख 6 गते महानगरपालिकालाई ज्ञापन पत्र बुझायौँ सर। अस्ति असोजमा गयो नि होइन सर, हामी तपाईँहरू चर्काचर्की गऱ्यो भन्नुहुन्छ, टेबल ठोक्यो भन्नुहुन्छ। वैशाख 6 गतेदेखि वैशाख, जेठ, असार, साउन, भदौ 5-5 महिना सर, 5-5 महिनासम्म कुनै कुरामा पनि सम्बोधन नभए पश्चात मात्र हामी त्यहाँ पुगेका हौँ। र हामीले भनेका के हौँ भने त्यो बिचमा पनि के हो भने सङ्गठनलाई रेकग्नाइज गर्दिन मात्रै भन्नुभयो। उहाँको कार्यकारीले हाम्रो ज्ञापन पत्र लिनुहुन्छ, एकछिन है, महानगरपालिकाको कार्यकारीले दर्ता गर्नुहुन्छ, नेपाल विद्यार्थी सङ्घबाट आएको ज्ञापन पत्र भनेर दर्ता गर्नुहुन्छ। उहाँको कार्यपालिका सदस्य सबैलाई हामीले त्यतिखेर मेयर बालेन शाहलाई चाहिँ भेट्न सकेनौँ, त्यो कुरा भन्नेको त्यहाँ त्यो ज्ञापन पत्र दिएको थियो नि। हामीले हरेक कार्यपालिका सदस्यलाई ज्ञापन पत्र दिँदाखेरि वडा अध्यक्षहरूलाई दियो, त्यसपछि कार्यपालिका
तर त्यो बेला विद्यार्थीको हकहितको लागि भन्दा पनि तपाईँहरू अलिक पार्टीतिर ढल्किनु भयो क्या।
होइन होइन होइन, त्यसो हो भने पार्टीबाट ढल्किने हो भने एमालेबाट जितेको वडा अध्यक्षलाई पत्र किन दिन आवश्यक? एमालेबाट जितेको सूर्य चिन्हबाट जितेको हो नि सुनिता डङ्गोलले, सुनिता डङ्गोललाई नेपाल विद्यार्थी सङ्घले पत्र दिन किन आवश्यक? हामी भनेको चाहिँ पार्टी नेपाल विद्यार्थी सङ्घ भनेको आफैमा एउटा स्वतन्त्र रूपमा हिँड्छ होला। हामीले लिगेसीको रूपमा नेपाली कङ्ग्रेसलाई हामीले चाहिँ हाम्रो पोलिटिकल करियरको रूपमा नेपाली कङ्ग्रेसलाई लिन्छौँ होला, तर विद्यार्थी र हक र अधिकारका लागि त हामी सदैव स्वतन्त्र हुन्छौँ नि। विद्यार्थी हक र अधिकारका लागि स्वतन्त्र हुन्छौँ।
तर जनताहरूले के भन्छन् भन्दाखेरि जहाँ पनि बालेन शाहलाई काम गर्न दिएको छैन, खुट्टा तानेको छ होइन।
हाम्रो हजुर,
तपाईँले के लाग्छ, हो कि होइन?
अब यस्तो छ, मेयरको कार्यावधि सुन्नुहोस् न, मेयरको कार्यावधि 5 वर्षको हुन्छ।
पार्टीका नेता कार्यकर्ताहरूले
त्यो 5 वर्षसम्म मेयरले आफ्नो कार्य सञ्चालन गर्ने हो र जनतासँग म्यान्डेट लिएको मेयरले आफ्नो तरिकाले कार्यक्रम गरिरहेको नै हुन्छ, गर्न पाउनु पनि पर्छ। हामीले कसैलाई पनि मेयर बालेन शाहलाई चाहिँ डिस्टर्ब गर्नुपर्छ छ भन्ने हाम्रो कुनै पनि उद्देश्य होइन। हाम्रो उद्देश्य तपाईँलाई मैले भने यो विषयमा अब अरू मान्छेले कसले चाहिँ बालेन शाहलाई गाली गर्ला अथवा के गर्ला, हर्क साम्पाङलाई गाली गर्ला, त्यो विषयमा हामीले बोल्न सक्दैनौँ।
ठिक छ, तपाईँहरूले खुट्टा तान्नु भएन, तर अरूले तानेको कतिको?
अब यस्तो छ, अरूले ताने, मैले मेरो कुरा गर्ने हो, मैले मेरो सङ्गठनको कुरा गर्ने हो र आज तपाईँ र म डायलग हुँदै गर्दा मेरो शिक्षा र मेरो प्रश्नको विषयमा डायलग गर्ने हो सर। मैले कसले अब जस्तो हर्क साम्पाङ राईले, हर्क साम्पाङ हुनुहुन्छ, त्यसपछि गएर यता माथि अर्को धेरै ठाउँमा हुनुहुन्छ नि स्वतन्त्र मेयर जित्नुभएको। अब उहाँहरूको विषयमा मैले बुझ्दाखेरि केही पब्लिकहरूले, धेरै पब्लिकहरूले राम्रो काम गरेको भनिरहनु भएको छ। उहाँहरूको कार्य सञ्चालन राम्रो हुँदै गर्दा, सहर बन्दै गर्दा सबैमा जनता खुसी छन् भने राम्रो कुरा हो। तर एउटा कुरा कस्तो हो भने चामल र पिठो बेच्ने अभियानमा कसैले चाहिँ पिठोलाई चामलको भन्दा बढी मूल्यमा बेच्न खोज्छ भने त्यसलाई खबरदारी नेपाल विद्यार्थी सङ्घले गर्छ। तर हामी अहिलेको अवस्था के हो भने पिठो दिएर चामलको भाउ लिइरहेका छन् विद्यार्थीमाथि। त्यो अभियान तपाईँले मेरो कुरा सम्झिनु होला, पिठो बेच्ने एउटा कृषकले, पिठो बेच्ने कृषकले चामलको मूल्य लिन मिल्दैन नि सर, पिठोकै मूल्य लिनु पर्यो नि। त्यो कारणले उनीहरूले दिएको सेवा सुविधा अनुसार त्यो अनुसार मूल्य लिनु पर्यो नि। राज्यले दिएको क्राइटेरिया अनुसार फी स्ट्रक्चर बनाउनु पर्यो नि, त्यो अनुसार विद्यार्थीलाई चाहिँ सुविधा दिनु पर्यो नि। सुविधा पैसा धेरै ठाउँबाट लिने, सुविधा कम लिने, यो विषयमा हामी धेरै कुरा छ। हामीले चाहिँ तपाईँले भनिहाल्यौँ, हाम्रो मेरो शिक्षा मेरो प्रश्न अभियान अन्तर्गत मैले अघि भनेअनुसार एउटा दोहोरो भर्ना, त्यसपछि एनुअल फीको नाममा लिएको असुली लिएको रकम र त्यसपछि गएर ऐनले व्यवस्था गरे बमोजिमको स्कलरसिप प्रतिशत निर्कोल नहुनु, त्यसको लागि महानगरपालिकाले अथवा स्थानीय निकायले अनुगमन गर्नुपर्छ। र अर्को कुरा तपाईँको स्टेसनरी कलेजभित्र राखेर बेचिदिने, तपाईँको चाहिँ युनिफर्म हुन्छ नि कलेजको युनिफर्म चाहिँ तपाईँको चाहिँ भित्र राखेर नापेर चाहिँ त्यो नाप्ने र उहाँहरूको बिचमा र स्टेसनरी र उहाँहरूको बिचमा चाहिँ कमिसनको खेलोमेलो भएको कारणले विद्यार्थीले बाहिर सिलाउँदै गर्दाखेरि बाहिर सिलाउने होइन, भित्र नापेको ठाउँमा सिलाउनुपर्छ भन्दै गर्दा अत्यन्त मन दुख्यो। त्यस पछाडि नेपाल विद्यार्थी सङ्घको मेरो शिक्षा मेरो प्रश्न अभियान जन्मियो।
तपाईँ पनि एउटा पार्टी कार्यकर्ता हुनुहुन्छ होइन।
हो हजुर, हो
अब तपाईँको विचारमा चाहिँ स्वयं प्रधानमन्त्रीले नै खुट्टा तानेको मेयर बालेन शाहलाई होइन जनताहरूले भन्छन्।
हजुर। अब यस्तो छ यो विषयमा, जस्तो
तपाईँ पनि एउटा अब हुन्छ नि पार्टी कार्यकर्ता भएर एउटा अलिकति राजनीति विषय,
अब यस्तो छ, जस्तो यस्तो छ, हामीले हाम्रो पार्टी सभापति शेरबहादुर देउवाज्यूले, तपाईँले अब पार्टीगत कुरा गर्नुभयो, पार्टीको कार्यकर्ता भन्नुभयो, आजसम्म कुनै मैले व्यक्तिको नाम लिइनँ, कुनै स्वतन्त्र मेयरलाई होस् अथवा आफ्नै पार्टीबाट जितेको मेयरलाई होस् अथवा वडा अध्यक्षलाई होस्, कसैलाई पनि गाली गर्नुभएको छैन। अब मैले अरू पार्टीको जिम्मा म कसरी लिन सक्छु? मैले सक्दिनँ। तर तपाईँहरूलाई म एउटा के भन्छु भने नेपाली कङ्ग्रेसको प्रेसिडेन्ट एज अ शेरबहादुर देउवाज्यूले कुनै आफ्नै पार्टीको मेयरलाई पनि गाली गर्नुभएको छैन, स्वतन्त्र मेयरहरूलाई पनि गाली गर्नुभएको छैन। एउटा व्यक्तिको मात्रै नाम नलिउँ है सर, मैले भनिसकेँ स्वतन्त्र मेयर धेरै छन् के र अथवा मेयरहरू धेरै छन्। मैले के भन्न मात्रै खोजेको भने हाम्रो पार्टी सभापतिले गाली गर्नुभएको छैन, नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्षज्यूले गाली गर्नुभएको छैन, अथवा गाली किन गर्ने? तर हामीले के भनेका छौँ भन्दाखेरि विद्यार्थीले तपाईँहरूले दिनुपर्ने हक र अधिकारको अनुगमन गर्नुहोस् भनेको मात्रै हो, त्यो चाहिँ गर्नुपर्छ।
तपाईँले पार्टी सभापतिको कुरा गर्नुभयो, उहाँ 5 चोटि प्रधानमन्त्री, देशको प्रधानमन्त्री बनिसक्नुभयो, अझ 2 चोटि बन्नमा उहाँको लालायित हुनुहुन्छ होइन।
हजुर, अब यस्तो छ यो विषयमा,
अब त जनताहरूले विकासको अनुभूति गर्न पाएनन्, तपाईँहरूले कतिको विकासको अनुभूति गर्न पाउनु के हो? कहिलेसम्म उहाँले प्रधानमन्त्री बनाउनु?
अब यस्तो छ क्या सर, यो तपाईँको यो विषयमा के हो भने विकास भनेको एकैचोटि हुने कुरा होइन, यो समय अनुसार जस्तो नेपालमा पञ्चायत काल जन्मिँदैन थियो भने बीपी कोइरालाको सुशासन
ल भन्नुहोस् न, तपाईँहरू कहिलेसम्म अझै बनाउनुहुन्छ शेरबहादुरले प्रधानमन्त्री?
यस्तो छ। तपाईँको यो म संसद होइन नि सर, म त्यहाँभित्र संसद होइन। नेपाली कङ्ग्रेसभित्र के छ भने तपाईँलाई म स्पष्ट भनिदिन्छु, मैले बनाउने अरूले बनाउने होइन। नेपाली कङ्ग्रेसभित्र के छ भने हाम्रो जुन 165वटा निर्वाचन क्षेत्र र समानुपातिकबाट आएका सांसदहरू छन् नि सर, तिनीहरूबाट संसदीय दलको नेता चयन हुन्छ। त्यो चाहिँ कस्तो, यो प्रश्न तपाईँले मलाई होइन, यो प्रश्न तपाईँहरूले संसदलाई, सांसद हुनुहुन्छ नि जो
सांसद बनाउने त पार्टी कार्यकर्ताले होला नि त भोट दिएर।
कार्यकर्ता हो, जनता हो। यस्तो छ, अहिले कार्यकर्ताले मात्रै चलाउने भन्दा पनि जनतासँग पोजिटिभ भाइब्स भयो भने न्यू इरा आउँछ, नयाँ दृष्टिकोण आउँछ भन्ने कुरामा चाहिँ धेरै नेताहरू पनि कन्भिन्स हुनुहुन्छ जस्तो लाग्छ मलाई। त्यो विषयलाई कस्तो छ भने हामीले कहिलेसम्म बनाउने, अब तपाईँले मलाई सोध्दै गर्दाखेरि मैले के भन्न सक्दिनँ भने हामीले हाम्रो एउटा क्षेत्रमा चाहिँ तपाईँको चाहिँ संसद चुन्ने अवस्थाको एउटा पब्लिक भोटर्स, जस्तो कार्यकर्ताले पाउने राइट्स पनि त्यही हो, पब्लिकले पाउने पनि राइट्स पनि त्यही हो।
कार्यकर्ताहरू मासु भातमा बिक्यो भन्छन्, पेट्रोलमा बिक्यो भन्छन् जनताहरू।
अब यस्तो छ, यो विषयमा यस्तो छ हेर्नुहोस्। अब यो तपाईँको चाहिँ पैसामा बिक्यो भन्ने, त्यसपछि गएर पेट्रोलमा बिक्यो भन्ने, मासु भातमा बिक्यो भन्ने कुराहरूलाई चाहिँ अब यस्तो छ।
मासु भात कतिको सही हो?
अब कुनै चुनावी अभियानमा कसैले खसी काट्यो होला, खसी काट्दै गर्दा अभियानमा हिँड्दै गर्दा त्यहाँ सामूहिकतामा पब्लिकसँगै कार्यकर्ता बसेर मासु भात खायो होला। त्यो विषयलाई के हो तपाईँहरू त्यो सोध्नु पनि सक्नुहुन्छ, किनभने पब्लिक चुनावमा चाहिँ खसी काटेर खा देखाएको छौँ भन्नु सक्नु होला। त्यो विषयलाई एउटा एक छाक मासु भात अब खानको लागि कार्यकर्ता भएर हिँडिसकेपछि चुनावी अभियानमा हिँड्दै गर्दा चुनावको अभियानभन्दा बाहेक चुनावमा कस्तो भने मलाई नेपाली कङ्ग्रेस मनपर्छ त म नेपाली कङ्ग्रेसलाई भोट मागेर हिँड्न पाउँदिनँ सर। त्यसै त्यो आफ्नो राइट्सको कुरा हो नि त। जस्तो त्यो अभियानमा हिँड्दै गर्दाखेरि कुनै ठाउँमा चाहिँ खसी मासुको भात पाक्यो होला, त्यतिनै खाइयो होला, त्योभन्दा बाहेक बिक्ने किन्ने भन्ने कुरा त तपाईँको चाहिँ कार्यकर्ताको नै आफ्नै मोटो होला। तपाईँको जागिर लाउने बरु यस्ता कुराहरूमा के भन्नु सक्नुहुन्छ भने जागिरका लागि हिँड्यौ कि भन्ने कुराहरू हुनसक्छ होइन, मासु भातकै लागि भनेर त्यस्तरी मान्छे हिँड्दैन सर।
जनताहरूले अब बालेनले प्रधानमन्त्री बनाउनु पर्छ भन्छन्, कतिको सम्भव छ भन्छन् कि?
अब यस्तो छ, मैले तपाईँलाई अघि भने, मैले अघि के भने
अलि राजनीतितिर कुरा गरौँ न।
हाम्रो पार्टी, अब हाम्रो पार्टीको सभापति बनाउने विधान छ, नियम छ। अब उहाँले पार्टी खोल्नुहुन्छ कि हुन्न प्रमुख प्रश्न त्यो हो।
होइन, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री के अरे प्रत्यक्ष कार्यकारी व्यवस्था लागू गर्नुपर्छ भन्छन्।
अब यस्तो छ, त्यसको लागि त संविधानका केही धाराहरू पनि तपाईँ त बुझ्नुभएको पत्रकार, संविधानका केही धाराहरू परिवर्तन भए पश्चात तपाईँले मलाई केही सोध्नुभयो भने मैले यसको उत्तर दिन चाहन्छु। तर अहिलेको संविधानले प्रत्यक्ष कार्यकारी राष्ट्रपति अथवा पब्लिकले भोट हालेर त्यो नियमै छैन नि सर। जुन नियममा हामी छैनौँ, जुन बाटोमा हामी छैनौँ, अहिले हामी यहाँ बसेका छौँ, म खोलाको बाटो हिँड्ने कि यो बाटो हिँड्ने भन्दा त म यो बाटो हिँड्छु नि।
यदि त्यो व्यवस्था आयो भने कतिको सम्भव छ त उहाँ प्रधानमन्त्री बन्नु?
अब यस्तो छ, तपाईँलाई मैले फेरि अझै जानकारी गराउन खोजेँ, मैले तपाईँलाई भनिरहेको छु त्यहाँ खोला छ, यहाँ बाटो छ, तपाईँ त्यो खोलाको बाटो हिँड्दा के हुन्छ भन्दाखेरि मैले के भन्छु भने म खोलाको बाटो हिँड्दिनँ, म त्यही बाटो हिँड्छु भन्न पाउँदिनँ। किनभने संविधानले निर्दिष्ट गरेको कुरालाई भोलि संविधानै विचर्ने कुरा रहेर परिवर्तनशील भयो भने त्यो विषयमा मैले केही कुराहरू गरौँला, तपाईँहरूलाई केही कुरा भनौँला, नत्र मैले यो अहिलेको अवस्थामा को मैले भनिनँ को प्रधानमन्त्री बन्छ भन्नु सँग मेरो त्यति ठुलो चाख र अर्थ राख्दैन।
अब अन्तिममा मेयर बालेन शाहले गरेको काम कस्तो लाग्छ? पहिला र अहिलेमा के काठमाडौँ कतिको चेन्ज पाउनुभयो?
अब यस्तो छ हेर्नुहोस्, यो विषयमा कस्तो भने तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने एउटा कार्यपालिकामा मेयरले मात्रै चाहेर सबै कुरा पुरा हुँदैन।
तर हुन्छ नि एउटा नेतृत्व त हो नि।
तपाईँलाई रोक्छु है, हरेक निर्णय कार्यपालिकाको बैठकबाट पारित हुन्छ। केही सीमित निर्णयहरू मैले तपाईँलाई भने, तपाईँलाई बुझाउन चाहेँ, केही सीमित निर्णयहरू मेयरले गर्न सक्ने कुराहरू हुनसक्छ, तर हरेक निर्णयहरू कार्यपालिकाको बैठकबाट हुन्छ। एउटै व्यक्तिलाई मैले तपाईँले मलाई प्रश्न किन सोध्नु भएन हर्क साम्पाङको अथवा अर्को गोपी हमालको भन्ने मेरो प्रश्न तपाईँसँग हुनसक्छ नि, किनभने उहाँहरू पनि स्वतन्त्र उम्मेदवार हो, स्वतन्त्र चाहिँ मेयर हो, एउटा धेरै भोट ल्याएर चुनाव जित्नु भएको छ। मेरो भनाइ के हो भने उहाँप्रति हाम्रो पूर्वाग्रह नै छैन क्या। नेपाल विद्यार्थी सङ्घले, मैले तपाईँले नाम बारम्बार सोध्नुभयो र मैले भने नेपाल विद्यार्थी सङ्घको कुनै आग्रह पूर्वाग्रह, आग्रह पनि छैन र पूर्वाग्रह पनि बालेन शाहप्रति छैन। हाम्रो कुरो के छ, लाखौँ विद्यार्थीको भविष्य जुन कुरा ऐनले बोलेको छ, त्यो ऐनले बोलेका कुरालाई लागू गरिदिनुहोस्, नियन्त्रण गरिदिनुहोस्, नियमन गरिदिनुहोस् मात्र भनेको।
हस्, धेरै धेरै धन्यवाद।